प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 19 अप्रील 2019, तदनुसार 2076 साल बैशाख महिनाको 7 गते शुक्रबार। सबैभन्दा सुरुमा म यहाँहरू सबैलाई असल शुक्रबार अर्थात् गुड फ्राइडेको शुभकामना दिन चाहन्छु। प्रभु येशू ख्रीष्टको रगतद्वारा तपाईहरूको पाप, हामी सबैको पाप जुन ढाकिएको छ त्यसलाई नै हामीले निरन्तरता दिन सकेका हौँ भनेर म सबैको निम्ति प्रार्थना गर्न चाहन्छु। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 18 अध्यायको 28 पदबाट लिएर आएका छौँ। अनि हितोपदेशको पुस्तक 18 अध्यायको 28 पदमा यसरी लेखेको छ, कुटिल मतिको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। प्रियहरू, हामीले हाम्रो छेउछाउमा देखेका छौँ कि कति मानिसहरूको बेमतलबको अनि बेअर्थको कुरा गरिरहने बानी हुन्छ। उनीहरूको दिनचर्या नै अरूको कुरा गर्ने, अरूले के गर्छन् के भन्छन् जस्ता जस्ता कुराहरू गरिबस्ने हुन्छ। अनि कुरा गर्ने मात्र कहाँ हो र, एउटाको कुरा अर्कोलाई लगाउने अनि त्यसबाट विवाद उत्पन्न गराउने कार्यमा उनीहरू एकदमै छिटा हुन्छन्। यस्ता व्यक्तिहरूबाट धेरैचोटि तपाईँको मित्रतामा, तपाईँको परिवारमा, तपाईँको सम्बन्धमा दरार ल्याउँदछ। एक किसिमले यस्ता व्यक्ति समाज अनि मण्डलीको निम्ति खतरा नै हो। हो, मण्डलीको निम्ति समेत खतरा। उनीहरूको हृदयलाई दुष्टले चलाएको समेत हुन्छ अनि उनीहरू विश्वासी हो भनेर भन्छन्, तर उनीहरूको आदत चाहिँ कुरा काट्ने अनि मण्डलीका विश्वासीहरूमा भाँडभैलो मचाउनेहरू हुन्छ। धर्मशास्त्रमा भनिएको छ, धन्य मेलमिलाप गराउनेहरू भनेर भनिएको छ। अनि आज हामीले कुरौटे होइन मेलमिलाप गराउने हुन जरुरी छ। प्रियहरू, आज हामीले आफूले गरेको कार्यहरू मात्र असल अनि अरूले गरेको सबै कार्यहरू खराब देख्छौँ अनि म नै सबै असल हो भन्ने कुराहरू तपाईँको भावनामा आउँछ भने हामीले अरूको कुरा काट्न थाल्दछौँ। प्रियहरू, हामी विश्वासीहरू र सबैजनाले आफूलाई होइन तर अरू नै मभन्दा असल र उत्कृष्ट हुनुहुन्छ भन्ने सोच राख्छौँ भने यो कुराले मेलमिलापको भावना उत्पन्न गराउँछ। फिलिपीको पुस्तक 3 अध्यायको 2 पदमा यसरी लेखिएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आजको दिन परमेश्वरले हामीमा भएको कुरौटेपनलाई निकालेर मेलमिलाप गराउन सक्ने हृदय हालिदिनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।